म Mitralal Tripathi, Phuruketai dragon fruits farm, Pokhara 25 स्याङ्जाबाट बोल्दैछु। यो चाहिँ अहिले ठ्याक्क 15 महिना पुग्यो, भोलि चाहिँ 16 महिना सुरु हुन्छ। भोलि यो 15 महिनाको अपडेट, मासिक अपडेट मैले गर्ने प्राय गरेको छु र त्यसले गर्दाखेरि यो 15 महिनाको पुरा भएर 16 महिना स्टार्टिङ भएको यो अपडेट हो। म चाहिँ यो यहाँको उहरू देखाउँदैछु। यो सायम रेड भन्ने हो, यस्तो राम्रो फलेको छ यी सायम रेड। यो 15 महिनाको अपडेट दिइरहेको छु मैले। फलहरू यसरी फलिरहेको छ। यी कोही चाहिँ हरियो छ, यो यस्तो छ। यी अब यो फुल्दैछ आज, यो आजै फुल्छ यो। यिनीहरू यसरी हाँगामा पुरै फलिरहेको छ। यी 15 महिनामा, 11 महिनामा पनि फुलेको थियो यो। अब यो राम्रो फुलिरहेछ। यी हामी कहाँ 26 भेराइटी छन्, 26 भेराइटी प्रजातिका छन्। कोही चाहिँ इन्डोनेसियाबाट ल्याएको छ, कोही अमेरिकाबाट छ, कोही मलेसियन छ, कोही थाइल्यान्डको छ। अब यो 15 महिनाको ग्रोथ हो। कोही चाहिँ यस्तो सानो बड आइरहेछ, ऊ आइरहेछ, कोही यस्तो फलिरहेछ। अब यो चाहिँ यसरी सबै यो 15 महिनाको अपडेट हो। 15 महिना पुरा भएर अब 16 महिना भोलिबाट लाग्छ। अब यो फलिरहेको पनि छ, फलिरहेको पनि छ। अब यो यस्तो फुलिरहेछ। ल, यो सायम रेड हो। यति धेरै राम्रो भयो यो। यसको चाहिँ ब्रिक्स पनि 17+ छ अनि वेट पनि लगभग 900सम्म आएको छ। यो एकदमै एकदमै यो थाइल्यान्डको यो भेराइटी एकदम सुइटेबल छ। अमेरिकन भेराइटी, थाइल्यान्डको भेराइटी, लिजाहरू यिनीहरू जम्मै सुइटेबल छ। यो क्लाइमेटमा राम्रो चाहिँ भएको चाहिँ पाइएको छ। फुल्न पनि यसरी फुलेको छ। यो चाहिँ एक किसिमले मैले 16 प्रजातिको गरेको एउटा रिसर्च गर्ने गर्न खोजेको, यहाँ कुन कुन भेराइटी कस्तो हुन्छ भन्ने चाहिँ एउटा अनुसन्धानको हिसाबले पनि गरिरहेको छु। फुलिरहेछ अब अहिले राम्रो। अब यी फल्दै पनि छ, केही फलहरू पाकेर पनि खाइयो, 15 महिनामा पाकेर पनि खाइयो। 11 महिनामा बढ लागेको थियो, अब यो अलि दिनमा पाक्छ। राम्रो फलहरू पनि राम्रो देखिया छ। यस्तो छ यो। यो पुरै 15 महिनाको, पुरा 15 महिना पुग्यो आज। भोलि यो 16 महिना सुरु हुन्छ। मैले यो अपडेट यो आज फुल्दैछ, यो आज राति फुल्छ, यो रातिमा फुल्ने। यो पनि फुल्छ। फुलहरू खुब लागेछ। यो पहिला चाहिँ यो पानीले बिगारेको थियो, प्लास्टिक राखिदिएपछि अडिएको छ। यो चाहिँ आज धेरै फुल्दैछ। यो 15 महिनाको अपडेट हो। यसरी विभिन्न एकदमै राम्रो फुलिरहेछ। यो चाहिँ अमेरिकन ब्युटी हो। यो अमेरिकन ब्युटीको यस्तो राम्रो 900 ग्राम चाहिँ आएको छ। ब्रिक्स पनि 19 आएको छ। एक्सलेन्ट ब्रिक्स छ। ल यस्तो छ यो। यो हेरी, यो रेनबो भन्ने हो। यो रेनबो पनि यो फलिरहेको छ। यस्तो एउटा दुईवटा तिनवटा चार पाँचवटा लागिरहेको छ, बडहरू लागेको छ। यो रेनबो भन्ने हो। अब टोटल यो 15 महिना भएको हुनाले मैले यसको अपडेट गरेँ। धेरै राम्रो देखिएको छ। यहाँहरूलाई बिरुवा चाहियो भने हामीलाई सम्पर्क गर्नुहोला। विभिन्न 26 प्रजातिका बिरुवाहरू हामीले यी फलेकै हाँगाबाट हामी दिने गर्छौँ। हामीलाई सम्झनु होला। फल पनि आफ्नै बारीमा असाध्यै मिठो छ, आफ्नै बारीमा उत्पादन भएको, आफ्नै बातमा भएको खाउँ र अनि बाँझो जग्गा उपयोग गरौँ, बाँझो जग्गा नराखौँ। चाहे चाहिँ ड्रागन फ्रुट्स होस्, चाहे अरू चिज होस्, बाँझो जग्गा नराखौँ। मेरो चाहिँ भनाइ त्यो हो। र पारीको होइन, आफ्नै बारीको र आफ्नो बाँझो जग्गा नराखौँ भनेर भन्न चाहेँ। हस्, धन्यवाद।